साथीहरू, म चाहिँ अहिले यो गोलबाङको नजिकै छु। यही डाँडा हो तपाईँको चाहिँ, यो चुली भन्ने डाँडा चाहिँ यही हो। नजिकै नजिकै छु म यहाँनिरबाट। एभ्रीवान नमस्ते, सबैजनालाई स्वागत छ। आज म फर्स्ट टाइम प्युठानको यो गोलबाङ भन्ने ठाउँमा आएको छु। सो एकदम सुन्दर भ्यू छ यहाँनिर है। पारीतिर खासै नदेख्नु होला, अब खासै देखिँदैन यो घामले गर्दाखेरि चाहिँ। तर उता पारीतिर हेर्नु न, अह तपाईँको यही यो जुन छ नि, यही डाँडा हो, यही डाँडा हो तपाईँको चाहिँ यो के चुली भन्ने, बङ्गलाचुली भन्ने डाँडा चाहिँ यही हो। नजिकै नजिकै छु म यहाँनिरबाट, त्यही डाँडा हो माथिको सम्म डाँडा। सो म बङ्गलाचुली डाँडाको नजिकै छु। अब तपाईँले देख्न सक्नुहुन्छ यहाँदेखि, oh my god, oh my god, scene view हेर्नु त, ओ my God, यति खुसी छु कि साथीहरू म आज यो ठाउँमा आएको छु। सो बाटो पनि किसिमको छ यो ठाउँमा है। त्यो चुने ढुङ्गा रहेछ त्यहाँनिरबाट चाहिँ, चुनाको ढुङ्गाहरू चाहिँ एकदम पाउँदो रहेछ, मान्छेहरूले त्यही भन्ने कुरा गर्छन्। सो डाँडाहरू भ्यू हेर्नु साथीहरू, view, oh my god, oh my god, oh my god. हेर्नु ल साथीहरू, कहिले कसो बङ्गलाचुलीतिर आउनु मन लाग्यो भने कन्ट्याक्ट नम्बर कन्ट्याक्ट गर्नु होला। सो म अहिले बङ्गलाचुलीको वारिपारी छु। सो बङ्गलाचुली त्यही पारी छ भने चाहिँ म बङ्गलाचुली वारी छु। ऊ त्यो डाँडा घर हेर्नुहोस् साथीहरू, किसिमको घर छ त्यो डाँडामा हेर्नुहोस्, यो डाँडामा यही घर। सो हेर्नु होला, यो सिनहरू एकदम गजबको छन्। यतातिर गाउँहरू छन्, आराम छन्, रमाइलो छ। जे होस् यो ठाउँतिर घुम्नलाई, रम्नलाई, रमाउनलाई अति सुन्दर छ साथीहरू, सुन्दर छ। यो प्युठानको यो गोलबाङ भन्ने रहेछ। यहाँदेखि लगभग लगभग 6-7 किलोमिटरदेखि उता पर फेरि दाङ हुँदो रहेछ, दाङ पर्दो रहेछ। सो यो ठाउँमा आएको छु साथीहरू, मलाई त अति सुन्दर लाग्यो यो ठाउँमा। हावापानी चिसो, तपाईँ म घाममा अहिले घाममा छु र पनि मलाई फिलै भएको छैन म घाममा छु भनेर। शीतल छ कि, नो टेन्सन के यहाँनिर एकदम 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 रमाइलो, एकदम रमाइलो। घाम छ तर पनि मलाई घाम लागेको मलाई फिलै भएको छैन क्या। सो तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् खेतहरू, ओ my God, सुन्दर ठाउँ हेर्नुहोस्, सुन्दर ठाउँ, सुन्दर ठाउँ, अति सुन्दर छ है साथीहरू। सो आउनुभयो भने यो ठाउँमा चाहिँ अनिवार्य आउनु होला घुम्नको लागि, एकदम रमाइलो छ। सो म त यो ठाउँमा आएँ, सो आइसकेँ। यहाँ आइसकेपछि तपाईँहरूलाई म यहाँनिरको के गाउँ हो भन्ने पनि देखाउँछु। मैले यहाँ साइनबोर्ड पनि छ, यहाँ साइनबोर्डमा छ, तपाईँहरूलाई साइनबोर्डमा देखाउँछु। यो हो 1 2 3, यो हो गोलबाङ। सो गोलबाङ भन्ने ठाउँमा आएको छु। सो गोलबाङ मेरो अटो चाहिँ यही छ है, मेरो अटो, मेरो बाबु। सो यो ठाउँमा छु। यो ठाउँबाट चाहिँ मलाई एकदमै भिडियो बनाउनु मन लाग्थ्यो र भिडियो बनाएँ। सो मेरो भिडियो हेरेर साथीहरूले आशा छ कि सबैजनाले चाहिँ धेरैजनाले, धेरैभन्दा धेरैले छिटो छिटोभन्दा छिटो 2K, only 2K पुऱ्याइदिनुहुन्छ भन्ने चाहिँ आशा राख्दछु। यो भिडियोमा कम्तीमा पनि साथीहरू मलाई 1K views चाहियो। सो सबैजनाले सेयर गरिदिनु होला भन्न चाहन्छु। प्युठानको यो बङ्गलाचुली भन्ने ठाउँमा म गएँ भने एक फेर फेरि म भिडियो बनाउने छु। म यो ठाउँमा घुम्न भनेर प्लस अब पेसेन्जर पनि लिएर आएको हो। सो लिएर आएँ, उहाँहरू पनि एकदम रमाइलो मान्छे हुनुहुन्थ्यो रहेछ। सो आएको छु, रमाइलो लाग्यो। अब म लाग्छु मेरो बाटो खुट्टा तान्दै गर। ल साथीहरू, म चाहिँ अहिले यहाँनिर छु होइन। यो चाहिँ गोलबाङ जाने बाटो भयो। यहाँबाट माथि डाँडामा पनि एउटा घुम्नको लागि ठाउँ बनाएको रहेछ। सो भविष्यको भ्यू टावर भनेर चाहिँ नाम दिनुभयो एकजना साथीले। सो मलाई चाहिँ खुसी लाग्यो। भ्यू टावर पछि बन्ला, सायद बन्ला नबन्ला त्यो पछिको कुरा भएको। सो यहाँबाट हेर्न सक्नुहुन्छ भ्यू साथीहरू, भ्यू, ओ my God. अनि यो भिर हेर्नुहोस्, यहाँबाट चाहिँ लड्यो भने चाहिँ नो चान्स के भेटिने, एकदमै कमै चान्स होला मान्छे। अब घामले अलिकति डिस्टर्ब गर्यो साथीहरू, नत्र त राम्रोसँग हुन्थ्यो होला। सो पारीको गाउँ हेर्नुहोस्, म के गाउँ हो मलाई थाहा भएन, तर त्यो गाउँमा चाहिँ एक फेर पुग्नुपर्छ साथी। म चाहिँ त्यो गाउँमा पुग्नुपर्छ, जानुपर्छ, घुम्नुपर्छ। ओ my God, म एक फेर मेरो परिवार र फ्यामिलीलाई लिएर आउँछु यो ठाउँमा। सो म बङ्गलाचुली लिएर आउँछु, बङ्गलाचुली घुमाउँछु मैले। म अहिले चाहिँ अब फर्किँदैछु साथीहरू, फर्किँदै गर्दाखेरिको भिडियो यो चाहिँ। सो जस्तो छ त्यस्तै हेरिदिनु होला भन्न चाहन्छु। म चाहिँ यही ठाउँमा चाहिँ आएर एकदमै चिसो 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 मौसम, यो गर्मीको उसमा पनि चिसो चिसो हावाको मजा लिइराखेको छु। सो त्यो डाँडा हेर्नुहोस्, त्यो डाँडातिर ओ my God, घुम्न जानु पाए कस्तो हुन्थ्यो होला, कस्तो हुन्थ्यो होला, कस्तो हुन्थ्यो होला। ओ my God, oh my God साथीहरू। ल साथीहरू, म चाहिँ अहिले अब यो गोलबाङ भन्ने ठाउँबाट चाहिँ ओह्रालो झरेर आएको छु। सो यो सिनहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले, अति रमाइलो ठाउँ छ यो ठाउँहरू। ओ my God साथीहरू, म डाँडाको एउटा डाँडा जुन छ यो डाँडाको पुरै टुप्पामा छु अहिले चाहिँ। ओ my God, scene हेर्नु साथीहरू, scene. Oh my God, oh my God, यो ठाउँमा त घुम्नै पर्छ साथीहरू, एकपल्ट आउनु होला साथीहरू घुम्नलाई। सो म चाहिँ अहिले यो ठाउँबाट भिडियो पनि बनाइरहेको छु। म भिडियो बनाउँदै अब जाने हो। अब धेरै टाढाको बाटो छ जस्तो लागिरहेको छ मलाई, जहाँसम्म अझै मैले 36-37 किलोमिटर चाहिँ पार गर्नुपर्छ मेरो घर पुग्नुको लागि। त्यसको लागि नर्मली 1.5 घन्टाको समय, 1 घन्टा भनौँ, 1 घन्टाको समय लाग्छ। सो म चाहिँ लाग्यो साथीहरू। सो मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु भन्न चाहन्छु सबैजनाले। साथीहरू, तिराम भन्ने सुनेको थिएँ, म आज फर्स्ट टाइम तिराम आइपुगेको छु। सो तिरामतिर आएँ आज, अति रमाइलो लाग्छ साथीहरू। सो तिरामको यो एउटा ठाउँको लागि मैले फोटो खिचेँ। सो कस्तो लाग्छ तपाईँहरूलाई, म भिडियो पनि बनाउँदै जान्छु। मेरो भिडियो पनि बन्दैछ साथीहरू, कस्तो बन्छ जस्तो बन्छ त्यस्तै हेरिदिनु होला भन्न चाहन्छु। कहाँदेखि कहाँसम्म बनाउन सक्छ त्यो थाहा भएन। र अहिले चाहिँ म बनाउँदैछु भिडियो। सो म आज जाँदैछु, अब दाङतिर लाग्दैछु यो प्युठानबाट। सो कस्तो लाग्छ मेरो भिडियो, कृपया सबैजनाले सेयर सब्सक्राइब मनैदेखि गरिदिनु होला भन्न चाहन्छु सबैजनालाई साथीहरू। ल यो चाहिँ अहिले तिरामदेखि तल झर्दैछु साथीहरू, म चाहिँ तिरामदेखि तल झर्दैखेरिको भ्यू हो यो चाहिँ। बाटो कडा छ यतातिर, त्यही भएर चाहिँ मैले यहाँ त दोकान सोकान पनि भेट्छ। सो म आज गर्दैछु, अब झर्दैछु ओह्रालो साथीहरू। जसपुर जानुलाई 10 किलोमिटर रहेछ। अब यो म चाहिँ अटो भ्लगर हो साथीहरू, अटो भ्लग हो, मेरो चाहिँ बाइक छैन है। आशा छ तपाईँहरूको मायाले छिट्टै बाइक पनि पाउँला भन्ने आशा छ। सो कस्तो हुन्छ, thank you भाइ। सो भाइहरूले चाहिँ गुड भनेर भन्दै थियो। म चाहिँ अहिले अब अटो भ्लग हो है साथीहरू। गाडी बरु गियरमै झार मलाई, ओह्रालो छ। पारीको भ्यू हेर्नु साथीहरू, पारीको view, oh my god, oh my god. मलाई लाग्छ म अहिले चाहिँ आकाशमा छु जस्तो लागिरहेको छ है मलाई चाहिँ। सो हेर्नु साथीहरू, भ्यू देख्न सक्नुहुन्छ तपाईँहरूले। So view, so beautiful view साथीहरू। तिरामतिर चाहिँ अति बबाल भ्यू रहेछ है। गोलबाङतिर पनि त्यस्तै सुन्दर छ, तिरामतिर पनि अति राम्रो भ्यू रहेछ। सो पारीको भ्यू हेर्न सक्नुहुन्छ साथीहरू। म अहिले चाहिँ बाटोमा अलिकति धेरै रिस्क लिन चाहन्न मैले, बाटो एकदम उ छ, ओह्रालो छ। सो म ओह्रालो बाटोमा पनि तपाईँहरूको लागि भिडियो बनाइरहेको छु। सो सबैजनाले सेयर सब्सक्राइब गरिदिनु होला। यो भिडियोमा कम्तीमा पनि मलाई 1K views पुग्नुपर्छ साथीहरू। सबैजनाले सेयर सब्सक्राइब गरिदिनु भन्न चाहन्छु। यो ठाउँहरूलाई हेरेर तपाईँहरूले पक्कै पनि घुम्न आउने एउटा समय मिलाएर आउनुहुन्छ भन्ने आशा पनि गर्दछु। अति सुन्दर छ, अति सुन्दर छ साथीहरू। हेर्नुहोस्, यस्तो डाँडामा यस्तो यस्तो घर छ कि कति लगानी लाग्यो होला यो डाँडामा यो घर बनाउनुलाई चाहिँ। ल हेर्नुहोस्, यो घर हेर्नुहोस्, oh my god, oh my god, hotel hillside, hotel हिलसाइडको घर रहेछ है साथीहरू यो चाहिँ।
म गाडी आयो, गाडीहरूलाई पनि मिलान गर्नु पर्यो। ल साथीहरू, म चाहिँ अब भिडियो एन्डतिर एन्ड गर्न लागेको छु। धेरै तलसम्म नजाउँ होला। अब तल अरूभन्दा नि यो ठाउँबाट सिनहरू चाहिँ बबाल छ क्या साथीहरू। हेर्नु न पारीको त्यो हिमालवाला सिनहरू, ओ my God साथीहरू, ओ my God. यो पारीको सिनको त एउटा फोटो त खिच्नै पर्छ यार। ओके ओके साथीहरू, हस् साथीहरू, जति हेऱ्यो जति भिडियो बनाए पनि भिडियोले पुग्दैन त। अब घरतिर जाने पनि तयारी गर्नु पर्यो। सो म जाँदैछु, यो बाटोतिर जाँदैछु साथीहरू। सो सबैजनाले सेयर गरिदिनु चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। प्लस नयाँ साथीहरूले सब्सक्राइब गरेर साथ दिनुहोला, लाइक कमेन्ट गरेर साथ दिनुहोला। भिडियो कस्तो लाग्यो तपाईँहरूलाई यो ठाउँको, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला भन्न चाहन्छु। अति सुन्दर छ, अति सुन्दर छ। सो म धेरै रिस्क लिन चाहन्न। अब यहाँनिर एकदमै ओह्रालो छ, म चाहिँ ब्रेकै ब्रेकबाट उ गरिरहेको छु। सो म चाहिँ अब भिडियो अफ गरेँ। ओके बाई बाई साथीहरू। फेरि पनि एन्डमा एक फेर सबैजनालाई लाइक अनि कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला भन्न चाहन्छु है त। Okay bye bye everyone, my family, my YT family, all member क्रुलाई ल बाई बाई।
अब हात च्यात्तो छोडिन्छ खाइदिन्छ।
यो त आइफोन हो त होइन त?
आइफोन अब यहाँबाट त्यो के भन्ने ठाउँमा तपाईँहरू झर्ने
हामी मौरी चडा,
गोलबाङ
मौरी छडा भन्यो नि, कोलबाङ भन्यो नि, त्यही हो।
होइन, त्यहाँ अहिले त्यो उता बाटो छुट्टिन्छ नि।
हजुर हजुर।
तिराम भएर जान्छ कि त्यो
अहिले यो जुन अघि न बागदुला भन्नुहुन्थ्यो नि, हो त्यो बाटो कहाँबाट छुट्टिन्छ भनेको मैले?
हजुर हजुर। बाघ
तिर्पिनी भने
हजुर
देवथान भने आएर देवथान त अहिले पर पर अहिले वरपर तिर्पिने हो नि, त्यो डाँडाबाट गाइदिँदै जान्छ कि तिराम
ए
अलि सिकाइदिन्छ
पोत डाँडाको ओह्रालोमा ठिकै छ, राम्रो सिन छ क्या दाजु।
है।
अब म उयो जान्छु है।
अलि झ्याक्क पर्छ, झ्याक्क पर्छ।
शीतलमा झन् क्या दामी लिन्थ्यो यसले त, शीतलमा त झन् खतरा लिन्थ्यो।
हजुर 2,28,000को मोबाइल हो।
हो
कस्तो
तपाईँहरूको यता पछाडि सबैको ल्याउनु ल, कहिले कसो युट्युबमा आयो भने युट्युबमा हेर्नु होला। कति युट्युब हेर्नुहुन्छ हेर्नु न।
युट्युबमा देखिन्छ के, सर्च गर्नु पऱ्यो यहाँ दाइको फेरि फलोवर त धेरै होला नि दाइको फेरि।
छैन, मैले पनि भर्खर स्टार्ट गरेको हो।
कोलकाता त्यो भाषा त्यही हुन्छ कोलकाता भाषा कराएको कोलकाता
टक्कै छ यहाँबाट अगाडि पनि छ मात्र होइन। आज नातिनीको नौरान हो कि कसको? नातिनीको हो,
हजुर हजुर, नातिनी।
नातिनीको नौरानमा गएर आउनु भएको छ।
हजुर हजुर।
यहाँ फेरि बाटो जहिले यस्तै हुन्छ
यहाँ त त्यही त माटिया जान्छ नि गाडी कता कता के, यहाँ बलकमा त सिधै उतैबाट हो जाने।
हो,
हजुर।
प्रायः गरी
उता त
पानी आउँछ त यहाँ।
उता त राम्रो छ। भोक लाग्ला बाबु, भोक लाग्छ नि बाबु। काखा आइज, काखा यहाँ काखा
डाँडाको ओह्रालो
भन जानकारी
पहिले पहिले बुढापाकाहरूले बनाएको बाटो होला र
फेमस भयो।
त्यतिखेर साधनहरू केही पनि थिएन, हातले खनेका बाटोहरू अहिले चाहिँ पुरा न्युट्रलमा गाडी चलाउनु भनेको चाहिँ डेन्जरै हो क्या त्यसमा।
हजुर। हो।
म धार्ने भनेपछि बाटो छ है बाबु। गाडी आएको गाडी आएको देखेको फेरि आएको
सानो सानो
गाडी आएन त्यहाँ आएको।
मेरो औषधि छैन।
अनि गाडीमा आवाज त हुन्छ त झन्। गाडी त हिँड्ने भए पनि प्याक पनि गाडी पनि हिँड्ने
प्याक खोलिएको छ कि
अघि नै भनेको थिएँ नि तपाईँहरूलाई, गाडी चाहिँ प्याक हुन्छ क्या।
हुन्छ क्या, भए पनि कता कता आज फेरि।
अब धेरै धेरै गाडी छ भने लगभग खाली पाउँछ, एकै ठाउँमा दुई तिनवटा गाडी मात्रै चलेको छ भने प्याकै भएर हिँड्छ क्या त्यो।
हो
गाडी लाग्ला बाबु। अलि वरको छ।
यहाँ पाऱ्यो कि कत नहो कि। अरे हिजो अस्ति झन्डै ठोक्याएको गाडी त
हो
पुरा अगाडि हरन नलगाइदिएको बसवालाले नि के,
त्यही त, हरन त लाउन एकदम, यो हरन के को लागि राखेको, त्यही बजाउनको लागि राखेको त हो होइन।
घुम्टीमा एक्कासी बिजरा जिप तल झन्डै पुग्यो, पुरा ढिक्कै अटो। बसले फेरि हरन लगाइन। अब जिप त सानो हो नि त, सानो जिपले कहाँ हरन लगाउने, ठुल्ठुलाले हो कि लगाउनु त हरन त।
सबै लगाउनु पर्यो त्यहाँनिर भने हिँड्नुमा त घुम्ती घुम्तीमा राख्नु पर्छ।
त्यही भएर म धेरै घुम्दै आयो भने म गाना बन्द गरिहाल्छु कि, सुनिन्न नि त हरन।
बाबु हात हातमा ल्याएर गर्दा
तपाईँहरूको ठाउँबाट भालुवाङ जानलाई कति ल्याउँछ भाडा बसको?
बसमा तपाईँको त्यही 250 रुपियाँ। तल फेरि अलिक बाइन्छ उता फर्केर आउने बेला तपाईँ चकचकै बिजर जानु पऱ्यो, आउँछन् कि मान्छे त्यहीको भाडाको हिसाबमा आउनेले के किन खालि आउने, त्यो बेला त मान्छे थुप्रै हुन्छन् भालुवाङ र देवथानमा। अरू भालुवाङ र देवथान र ऊ चकचक के
ए
त भालुवाङ जाने हो।
अँ
त्यही त मैले भनेको, चकचके र ऊ देवथानमा पाइन्छ कि भालुवाङ मान्छे गाडीमा हाल्ने सवारी, मतलब उही भाडा लिनु भएपछि चढ्छ त फेरि।
अहिले त्यो टाढा पनि हुन्छ।
कता कति गाडीमा आउन त्यही बेला भाडामा ल्याउने होइन।
त्यही भाडा पनि लिन्छ।
त्यहाँदेखि पटडाँडा कतिमा आउनुहुन्छ?
100 रुपियाँ ल्याउँछ।
होइन, अटोले होइन, बस।
बसले 100 रुपियाँ लिन्छ।
त हामी अहिले झर्ने भन्ने डाँडामा।
त्यो त 100 रुपियाँ लिन्छ, त्यो डाँडा पनि त 100 रुपियाँ लिन्छ नि। बाटो न अप्ठ्यारो छ क्या।
यता छ अफार, उता त सही बरु, यता अफार छ।
जहिले जालिहाल्छ पल्टाइदिइहाल्छ।
ल है, म
यता पानी कति खेर गइरहेछ होइन?
लाग्छ।
सबै मोबाइलमा व्यस्त।
आधा ठिक पनि गराएको छ मोबाइलले, ब्याट्री पनि बनाएको छ। सोमा त 100 त झन् बिग्रिएकै छ। धेरै 10% होला ठिक भने।
मोबाइल अब एक किसिमले ठिकै हो, यसलाई सही तरिकाले युज गर्नु पर्यो।
अनि सुमन दाइले किनेको नभए त म आफै किन्दै गएको खाँदी गरे।
अब त्यो अर्को
दुईटा हो कि होइन, घरबाट एउटा, त्यहाँदेखि घर एउटा, दिदी बाटो एउटा, तिनवटा त किने।
अनि आमासित यस्ता लिएर आएको थिएँ मैले, फेरि 500 मारेर।
300 रुपियाँ खर्च गर्नु।
300 रुपियाँ आफ्नो सामान। यो त मैले लिएर आएको, यहाँदेखि ल्याएको 12 ल्याएको।
किरणको बाटो अलिक ठुलो भइदिए भए खुब रमाइलो हुन्थ्यो कि यता।
हजुर सानै छ, ठुल्ठुलो गाडी त अलि मुस्किल हुन्छ यहाँ। सूर्य थापा थोकेर अब खतम हुन्छ कि त पनि।
अब सत्ताको झऱ्यो।
केपी ओलीको पुच्छर बन्द गरेरबाट
केही गरेन नि खासै होइन उसले, उही पहिलेकै यही बाटो छ।
अनि दियो भने छेत्री बाहुनले दिन्छ रोजगार, अब मगरहरूले दिँदैन, दिन्छ त्यहाँ पल्टाइदिन्छ आखिरी। किनभने छेत्री बाहुनले नि झ्याप्प दिने होइन कि। अहिले भइरहेको थियो वीरपुन भएको छ उसमा महामन्त्री, हर्क साम्पाङ पनि त हाम्रै उसको हो भने त मङ्गलममा पर्छ हो कि नि।
मतवाले।
महावीर पुन मगर पनि त भयो नि, उनको के विज्ञान ऊ मन्त्री भएको छ अहिले, हुन पनि पर्छ क्या। हामी मगरहरू त अलिअलि खाने हो त्यहीमा उ गर्छौँ र नत्र त्यही पनि गइरहेछन् मान्छेहरू, पोस्ट भइरहेछन्, बिस्तारै गइरहेछन्।
बिस्तारै अब
हामी अहिले बोल्दैनौँ र जब बोल्यो भने फेरि छोडेन नछोड्ने त्यही छ कि पानी फेरि।
यो अस्ति नै आएर यो पानी खाएको मिठो लाग्यो मलाई।
हजुर यो माथि पाहाड झरेको नि त, पिच भने त फरक फरक छ नि त, उही ठाउँ कालो हो, यस्तै हो राम्रो असलीमा। अर्को सेतो त खासै माल नहालेको।
पुराना पनि भयो कि अब।
तपाईँ इन्डिया जाने बाटो दुईवटा हुन्छ, एकजना एकतिर जाने
हजुर। अनि
डाब्रे साइड जाने अलग्गै डाब्रै हुन्छ।
हो नि।
यहाँ त एउटै बाटोमा दुईजना छालो छालो। तपाईँ यस्तोमा फेरि बहुत गाह्रो के रे, तर फेरि यहाँको ड्राइभरहरू फेरि इन्डिया जानुपर्छ नि कमाउनुको लागि, यस्तो कमाउँछ फेरि। सिङ्गल रोड हुन्छ तर उहाँ अलग अलग पुरा कमाउँछन् कि पैसा, तर छाप्छ।
यहाँ कुदाउने मान्छेले इन्डियामा त अट्ठा भगाउँछ नि फेरि।
अनि यहाँको ड्राइभरहरू जानुपर्छ रे, यस्तो मान्छ कि
यसले पनि भ्लग बनाइरहेको छ, यसले पनि भ्लग बनाइरहेको छ।
बाबाले के हेरेछ,
यो पारीको गाउँलाई के भन्दो रहेछ यहाँ?
यसले बटाडा हो क्या त्यो, बटाडा रे यो के भन्छ नि यहाँ, के भन्छ अरे थक्लिङ हो नि, थक्लिङ हो, सहरले खोला, खोल्ले खोला।
के हेरे बाबाले
आजकल चार्ज बाजन चल्ने छ जिप त होइन बेटर बाज के चार्ज गर्ने
हजुर। चार्ज गरेर चलाउने यो गाडीले कहाँनिर धोका दिन्छ थाहै हुन्न कि।
त्यो उहाँ चाइनाबाट आएको नि हो।
एक नम्बर यो चाहिँ तात्यो भने ब्रेक लाग्दैन।
हो
अर्को कुरो हिँड्दा हिँड्दै कहिले ब्याट्री सकिन्छ। अस्ति नै त एकपल्ट हामीले बुकिङ गरेर गएको, उता सर्लाही गएको, बाटोमै ब्याट्री सक्यो।
हजुर
अब 3 किलोमिटर झन्डै झन्डै 3 किलोमिटर धेकुलेछौँ हामीले यार।
हो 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 कसैन हो। यो फेरि हामी पनि झ्यालमा खाइकन हो के, बेटेरवाला हुन्छ नि, हिँड्ने बेला नि पुरा न घोर घोर गर्छ न तोडतोड गर्छ, सर हिँड्यो छ चढ्दा फेरि मजा, तर पारी पुगेको पनि चालै नपाइने क्या, आवाजै नआउने।
आवाज त आउँदैन,
त्यसले पनि जति चार्ज चाहिने छ फेरि, चार्ज नभए भने त फेरि रोकिहाल्छ फेरि।
चार्ज कामै छैन चार्ज भएन भने।
घरको बोतीले हुन्न गरे त्यसलाई, त्यसको अलग्गै हुने छ फेरि चार्ज।
फेरि फेस लगाए नै हुन्छ त्यसमा।
लिएर इङ्ग्लिस कहाँ हस्टलर कहाँ।
प्रगति पनि त चाइना त छ नि।
चाइनाको त प्रगति गर्नु।
तर अहिले आन्दोलनमा बहुत खतम गरेको त होइन, तर गरो केपी ओलीकोले गरेपछि नि त आफ्नै संसद घर भट्टायो कि अब त्यसमा अलिक नराम्रो भयो क्या। बिचरा देवाले पो खायो त धोबी त चोट बिचरा पत्नीहरूले
अब यत्रो वर्ष गरे तिनीहरूले राजनीति खै केही प्रगति भएन त्यसमा नि।
त्यो नि स्वास्नी देखेर दरो दर क्या त्यही
स्वास्नीले नि खायो नि कुटाइ बिचरा।
चोटा नि सुन आयो, सब सुन आयो।
यो झिम्रो खोला कि माडी खोला अरे?
माडी
माडी हो।
माडी होइन
माडी झिम्री कल माडी हामी भेटान भेटान झिम्रीले त
हो।
केपी ओली त काम भइसक्यो, काम भइसक्यो भन्नु कुरा बहुत बाटो छ। पनि अलिअलि गर्ला त प्रचण्ड ठोकेर बहुत मान्छे मारेको नि हो, गर्ला जस्तो ठोकेर त्यो पनि खतमै हो।
सबै पैसा खाने क्या।
तपाईँको रोल्पादेखि उठ्याएर प्रचण्ड त्यहाँदेखि बाद जित्यो भने गयो अब।
माओवादीको अध्यक्ष भयो र त्यही भएर अब त्यही रोल्पाबाटै हो, प्रायः गरी रोल्पामै थियो पहिले माओवादी भनेका।
मोतीपुर हो क्या, मोतीपुर भन्थ्यो
मोतीपुर आयो।
होइन। गाईहरू त भाग्दैन भाग्न
गाडी देखेर पानी।
बानी बुर्किन अब हान्यो भने तिर्नुपर्छ पैसा लाग्यो के नि 10-15 हजार फाइन होला गाई मारेको, अलिकति चोट पनि लागेको नि लगाइगयो।
सबै चिज सकभर मार्नु भएन।
तर भालुङ भने नि त यहाँ अलि शीतलता आउँछ होइन।
धेरै शीतल छ यहाँ।
ठाडो खोला छ नि त माथिबाट, त्यसले हावा ल्याउँछ क्या। पहाडतिर बसेको मान्छेलाई त गाह्रो छ बालुवामा।
ठिकै छ क्या, रतेपाङमा जाने बाटो, रतेपाङमा यताको भने
हजुर, के गाउँ रे?
यो रतेपाङमा भन्ने गाउँ, यो बाटो जाने।
हो र, यही बाटो।
रोल्पा पनि त भटक टाढा होला यहाँदेखि नि।
80-90 किलोमिटर। अब धालङबाट 80-90 किलोमिटर जान्छौँ हामी।
गर्नुपर्छ त, एउटा व्यवसाय त गर्नै पर्छ। अब हाम्रो भए पनि लोथर साथै।